Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today है। म भर्खरै उठेको, त्यही भएर कस्तो देखिया होला, अर्कै देखिया होला। तर यहाँ इम्पोर्टेन्ट भनेको मेरो अनुहार भन्दा नि भिडियो हो होइन। त्यही हो। आज म के रियाक्ट गर्न जाँदैछु भन्दाखेरि आज चाहिँ म डिल्लीराम खनालको थग लाइफहरू थग लाइफ मुभमेन्टहरू हेर्न जाँदैछु होइन। किनकि एउटा ब्रदरले मलाई डिल्लीराम खनालको थग लाइफ मुभमेन्टहरू हेर्नु न दाइ भन्दै थियो, हेर्नु न ब्रो भन्दै थियो। दाइ त होइन होला, ब्रो नै होला हामी होइन। Thanks bro, thanks for commenting है, कमेन्टिङ डाउन। यदि हजुरहरूलाई पनि केही हेर्नु मन छ भने कमेन्ट गर्नु तल, म 100% रियाक्ट गर्छु होइन। त्यो ब्रोले मलाई अस्ति नै भन्थ्यो, मैले यस्तो बिर्सेछु क्या, अनि त्यही भएर हो। तर फेरि उसले मलाई सम्झायो, अनि त्यसपछि म आज भिडियो रियाक्ट गर्न जाँदैछु होइन। त्यही हो, धेरै ढिला नगरिकन भिडियो रियाक्ट गरौँ। अनि मैले चाहिँ डिल्लीराम खनालको युट्युबमा थग लाइफहरू हेरेको खासै धेरै पाइनँ क्या, अनि एउटा पाएको त्यो चाहिँ रियाक्ट गर्छु। यदि हजुरहरूले कतै पाउनु भएको छ भने मलाई प्लिज इन्स्टाग्राममा डिएम गर्नु होइन। इन्स्टाग्राममा हजुरले मलाई पठाउनु भयो भने मैले त्यहाँबाट हेर्न पाउँछु नि त। मैले युट्युबमा चाहिँ पाइनँ क्या खासै कतै नि, खोज्न त खोजेको हो तर पाइनँ मैले। यदि तपाईँहरूसँग छ भने प्लिज मलाई इन्स्टाग्राममा पठाउनु होइन, म त्यो पनि रियाक्ट गर्नेछु। अनि अरू कुनै रियाक्ट गर्दै हुन्थ्यो जस्तो छ भने त्यो पनि गर्छु है मैले। ल धेरै ढिला नगरौँ, let's jump into the video guys. Yes, फेरि एकछिन हाँसौँ न त होइन। ल है त, डिल्लीराम खनालको इन्टरभ्यू थग लाइफ भनेर यसमा यो च्यानलमा आएर रहेछ, कमेडी टिभी नेपाल भन्नेमा। मैले यो च्यानलको चाहिँ रियाक्ट गर्छु। डिल्लीराम खनालको मात्रै छ कि अरू पनि छ थाहा छैन, तर मैले यो हेरेको पनि छैन कि अहिलेसम्म भिडियो, त्यही भएर मैले सर्च गरेको यो चाहिँ अलिकति ठिक जस्तो लाग्यो, त्यही भएर मैले हेरेको हो। यदि हजुरसँग छ भने प्लिज पठाउनु है। Let's react the video guys.
तपाईँको त्यो जिल्लाभरिमा चर्च कतिवटा थिए क्रिस्चियनका?
ल मलाई यो भन्दा पनि म ठिक छ त, त्यो मलाई थाहा छैन यो
कृपया त्यति मलाई भनिदिनु। थाहा छैन होइन? भनेपछि अहिले रामेछाप जिल्लाभरिमा चर्च कतिवटा छन्?
मलाई थाहा छैन।
यो ब्रदरले लास्ट तर साँच्चै भने यो ब्रदरले एकदम रमाइलो उठाइरहेको थियो। इन्टरभ्युर होला सायद हुन चाहिँ, तर हेर्न कस्तो मजाले इन्जोय गरेर आएको टोलीहरूको।
तपाईँ पनि उही।
म तपाईँलाई प्रश्न सोध्छु नि त, मेरो उत्तर दिनुहोस् न।
सत्य कुरो स्वीकार
मलाई सम्पूर्ण कुरा कहाँ थाहा हुन्छ त यस्तो कुरा?
नेपाली सभ्यता
बुढा हिँड्दै यार।
सुन्नु नि, तपाईँले एउटा कुरा
सुन्दैछु गोर्खापत्र संस्थानमा, सुन्दैछु म त्यो काभ्रेको पुण्यमती खोलामा यो गोकुलेसँग त कट्टु पनि नलाइकन नाङ्गै चाहिँ तुन्तुरो हल्लाउँदै पौडी पनि खेलेको थियौँ भनेर पनि यहाँ यत्रतत्र सर्वत्र कुरा चल्दा रहेछ नि। बहिरो छु जस्तो लाग्छ।
एक्टिङ गरेको हो क्या उसले? केपी प्रचण्ड अथवा केपीहरूको एक्टिङ गरे जस्तो लाग्यो मलाई।
त्यहाँ बस।
ए होइन रहेछ।
हुन्छ सर। मैले यति गलत बोलेको त मलाई चाहिँ के तपाईँको चाहिँ नि सरकारले अहिलेसम्म सत्यनारायणको पूजा लाएर चाहिँ घन्टी बजाएर हिँड्छ समाज।
हरि हरि।
जस्तो कि यो तपाईँको दलालहरू झुन्डहरूलाई देशबाटै लखेट्नुपर्छ भन्नुभयो, तपाईँ आजको दिनमा नाम खोलेर भनिदिनुहोस् न को को दलाल त?
एकजना दुईजना बाबा नाम भन्नु प्रभु।
तर हो धेरै छन् दलालहरू।
हजुरबानी यसै मरे बाउनी त्यसै मर्छन्, हाम्रो गति त्यही हो, कान्छा विकास कहिले गर्छन्, गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। यस्तै हो। अब हुन्छ भइहाल्छ नि, अब हुन्छ भइहाल्छ।
ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यो व्यवस्था भन्दा राज संस्थै ठिक भन्न खोज्नु भएको घुमाउरो पाराले।
होइन, म यो रोटी हो र घुमाउनु मैले म अहिले चाहिँ नि युवा सङ्घको अथवा अखिलको चाहिँ नि म अध्यक्ष थिएँ भने नि कहना कचहरी फुट्ने गरिहाल्थेँ म।
सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या।
मलाई होइन, अब यो त अलिकति डिफ्रेन्ट प्रसङ्ग भयो होइन। यो शिल्पा पोखरेल होइन उहाँको नाम, शिल्पा पोखरेलको त हो यही इन्टरभ्यू हेरेको थिएँ क्या मैले।
इन्टरभ्यूले यस्तो हँसाइदिन्छ, के भन्छ भन्दाखेरि नेपालमा अहिले त्यति पानी परेको छैन जति तपाईँको आँखाबाट आँसु बगिसक्यो भन्छ भनेर यस्तो हाँसो लाग्छ। अब तपाईँ स्ट्रङ हुनुपर्छ भनेर यस्तो बिल्ला हाने जसरी भन्छ यार त्यो इन्टरभ्यूले, मलाई लास्ट हाँसो लाग्थ्यो त्यो।
आयो एमाले आयो, कालो बादल फाटेर घाम लाग्यो। कहाँ एमाले, कुन एमाले आएछ यहाँ, होइन? कहाँको के कुन बादल फाटो त्यो झन् यहाँ थपिँदैछ कि? यो तपाईँको चाहिँ भनाइ एउटा छ नि, यहाँ यो देशमा देखिएका कम्युनिस्टहरूलाई चाहिँ जग्गा देख्नु हुँदैन, कुकुरलाई चाहिँ भित्र चाहिँ खम्बा देख्नु हुँदैन भने जस्तो भयो कि तपाईँहरूलाई पनि मान्छे देख्नै नहुने जस्तो।
अनि ट्रोल बनिसके पछाडि चाहिँ के छ रेस्पोन्स, कस्तो छ? मान्छेहरू तपाईँलाई उडाउँछन् कि तपाईँलाई?
होइन, उडाउनु त के म चङ्गा हो र उडाउनु? त्यसो पनि भएन, यसो पनि भएन, हामीलाई सिकाउने हेप्ने दुई तिहाईको सरकारलाई। प्रधानमन्त्री चाहिँ अब प्रस्ताव गरिसकेपछि गोजेङ्ग्रो पनि कतिसम्मका गोजेङ्ग्रो हुन् कि हाम्रो रामचन्द्र गौतम, न राष्ट्रिय सभाको सांसद हो, न प्रतिनिधि सभाको, न चाहिँ तपाईँको संविधान संशोधनको कुरा छ, न केही छ। उही लालुपाते नुङ्गे भुइँतिर भनेर नाच्न थालेछन्। यस
देशमा चाहिँ गणतन्त्र छ, राष्ट्रपतिको शासन छ। 1 करोडको कार्पेटको कुरा सुन्नु भएको छ नि तपाईँले?
सुनिएको छु, गलाइन्छ भन्नु न, ठिक छ त,
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। तर
नाइस जीवन, नाइस डे।
त्यो गुमेको भूमि फिर्ता होला त अब?
भूमि गुमेकै छैन। चाहिँ राज संस्था चाहिँ तपाईँको मरिसक्यो भने कि तपाईँहरू जस्तै चाहिँ ठेट्टा पत्रकारहरू उहाँ पनि थिए कि बेलायतमा पनि थिए।
मुखैमा भन्दै यार सोल्टीले।
हजुर।
राष्ट्रपति त हो नि मुलुकको, कमसेकम तपाईँको चाहिँ नि 5 अर्बसम्मको चढ्न दिनु पर्दैन। के गरे? 18 करोडको गाडीको विरुद्ध 18 अर्बको गाडी चाहिन्छ राष्ट्रपतिलाई, हेप्ने।
Peace one day, nobody cried when my dog died. Set him straight. AK.
Haribhakta कटवालले लेखेको थिए नि, फक्रिएको यौवन छ सुम्पिदिने कसलाई, भमरालाई भन्दा पनि हतार भयो रसलाई।
नाइस त खासै फन्नी रहेनछ हौ।
कविताको अंश तपाईँलाई थाहा छ? खोज्यौ स्वर्ग गर्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कागती।
भ्याइयो भ्याइएछ नि त ब्रदरहरू, यो त खासै फन्नी भएन नि त, मजा आएन नि त, अलिकति मजा आएन। तर केही छैन, मलाई तपाईँहरूले पठाउनु न, अरू अलि फन्नी भिडियोहरू पठाउनु न मलाई इन्स्टामा होइन, अनि म रियाक्ट गर्छु क्या त्यो पनि। मैले डिलीराम खनालको खोजेको खासै पाउँदै पाइनँ क्या, त्यही भएर हो। यो फेरि अलिकति भल्गर होला, यो मान्छे देखेपछि भल्गर जस्तो लाग्छ मलाई। केही भएन, अर्को भिडियोमा फेरि रियाक्ट गर्छु होइन। यदि तपाईँहरूलाई कुनै भिडियो तपाईँहरूले यसो देख्नु भयो भने मलाई इन्स्टामा पठाउनु होला होइन, म 100% रियाक्ट गर्नेवाला छु त्यो भिडियो पनि। त्यही हो। अलराइट गाइज, भिडियो छोटो थियो अनि पुरानो भइसक्यो भएर नि होला, अथवा मिमहरू पहिले सुनिसकेको भएर नि होला, खासै त्यस्तो फन्नी जस्तो चाहिँ लागेन मलाई। मैले नपाएर नि होला होइन, तपाईँहरूलाई यदि छ भने प्लिज पठाइदिनु भिडियो मलाई, मैले नपाएर नि होला। त्यही हो, अलिअलि फन्नी चाहिँ थियो तर पुरानो भएर नि होला। अब नेक्स्ट भिडियो के रियाक्ट गर्ने भनेर नि मलाई भन्नु होला कमेन्टमा, म त्यो पनि रियाक्ट गर्छु। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि म हजुरहरूलाई अर्को भिडियोमा त भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नु होला, stay healthy and thanks for watching guys. See you next video, till then bye bye. Jai Nepal guys, Jai Nepal, thank you.